गोमन साँप भन्ने छ, साँपको एउटा जात हो गोमन साँप, त्यो कोब्रा साँप हो, कोब्रा। अनि कोब्रा साँपमा सबैभन्दा इखालु साँप चाहिँ गोमन साँप हो। आज नेपालमा ग्राम पञ्चायतमा पनि यदि घाइते बनायो भने त कुनै, तर मार्यो भने ग्राम पञ्चायतले 500 रुपियाँ दिन्छ त्यो गोमन साँपलाई मार्दाखेरि, यदि गाउँमा पसेको छ भने, जङ्गलबाट चाहिँ होइन, गाउँघरमा पसेको छ भने चाहिँ मार्नु पाउँछ। त्यो गोमन साँपलाई नचलाउनु भन्छ। त्यहाँ जानुहोस् नेपालमा, तपाईँहरू जानुहुन्छ होला कतिजना तीर्थव्रत गर्नु जानुहुन्छ, सोध्नुहोस् है, मैले अहिले भनेको थिएँ। गोमन साँपलाई चाहिँ तराई बेल्टमा पाउँछ, दमकतिर पुरा आउँछ। त्यसले गर्दा यो इटलीदेखि लिएर दमकदेखि लिएर सबै धुलाबारीतिर यो पाउँछ। त्यो गोमन साँपलाई चाहिँ चलाउँदै नचलाउनु अरे। घाइते बनायो भने चाहिँ जसले घाइते बनाएको छ नि, एक वर्षसम्म त्यो बाटोमा ढुकेर पनि ठुङ्छ अरे। म पनि पहाडको लागि, तिमीहरूको लागि चाहिँ गोमन साँपै हो है। मलाई छुँदै नछुनु, मेरो बाटोमा हिँड्नु दिनु, मलाई केही जस्तो हुँदैन। तर मलाई अलिकति गरेर खोस्रे मात्रै भने चाहिँ तिमीलाई पत्तो हुँदैन कुन चाहिँ झाडीमा लुकेर म यसो भनेर बसिरहेको हुन्छु, ठुङ्गिहाल्छु। र आज पनि सेकेन्ड टाइम म सतीश भाइलाई भन्न चाहन्छु, तिम्रो अध्यक्षले तृणमूल कङ्ग्रेससँग मेरो मिलन छ, मेरो साँठगाँठ छ, हामी मिलेर काम गर्छु भन्छ, राज्य सरकारसँग काम गर्छु भन्छ। आज तिमीले वाट्सएपमा फेरि के भन्छौ? टिएमसीले ढाँट्दैछ, राज्य सरकारले ढाँट्दैछ भन्दै भन्छौ। तिमी उपाध्यक्ष हो, भाइस प्रेसिडेन्ट, ऊ प्रेसिडेन्ट, एउटै सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट र प्रेसिडेन्टको यो डुअल चरित्र चाहिँ नदेखाउँ।
नमस्कार। आज म एउटा प्रेस मार्फत दुई कुरो भन्न लागिरहेछु। विशेष गरी हिजो अस्तिको दिन भर्खरै हालै टिएमसी पार्टीको सदस्यता ग्रहण गर्नुहुने मेरा दाजु विनय तामाङ, जो पहिला सँगै बसेर गोर्खाल्यान्डको निम्ति, जातिको निम्ति, माटोको निम्ति विमल गुरुङको अगुवाईमा हामीले एउटा सिपाही भएर लडेको थियौँ। अनि त्यस पश्चात जिटिए गठन भए पश्चात उहाँ र हामी एउटा सभासद, उहाँ डाली ब्लुमफिल्डबाट चुन्नु भएको थियो भने म रेलिङ कैँजली समष्टिबाट चुनेर सँगै 5 वर्ष काम पनि गरेको थियौँ। त्यस विषयमा धेरै काम कुरो गऱ्यौँ, सँगै बस्यौँ। त्यस पश्चात 2017को आन्दोलन पश्चात उहाँ विमल गुरुङ बाहिर गइसकेपछि फेरि विनय तामाङलाई हामीले विनय गुट भनेर, गोजामुमो विनय गुट भनेर दोस्रो खेमा भनेर हामीले गरेको थियौँ र त्यसमा पनि उहाँलाई पार्टीको प्रेसिडेन्टको प्रस्ताव राख्ने म स्वयं सतीश पोखरेल थिएँ। अनि सँगै बसेर काम कुरो गऱ्यौँ। अनि त्यस पश्चात फेरि हिजो अस्तिको दिन उहाँले मैले मेरो ग्रुपमा, पार्टीको मेरो ग्रुपमा, मेरो समष्टिको ग्रुपमा लेखेर उहाँले दुई तिनवटा कुरो खण्डन गर्नुभयो। त्यस विषय नै केही छैन, म त्यसलाई ठुलो कुरो लिँदिनँ। तर उहाँले एउटा कुरो लेखे पश्चात मैले आज यो कुरो सार्वजनिक गर्न कर लागेर सबैको अगाडि त्यही भन्दैछु। उहाँले म एउटा गोमन साँप हो र गोमन साँपले चाहिँ एक वर्ष लगाएर पनि ठुङ्छै ठुङ्छ भन्ने कुरो शब्द प्रयोग गरे पश्चात मलाई मेरा साथीहरू, मेरा पार्टीका साथीहरू, मेरा आफन्तहरू सबैले यस विषयमा कुराकानी गरे पश्चात मैले आज तपाईँहरू मार्फत भन्दैछु र म यो विषय लिएर म एउटा पुलिस थानामा पनि प्राथमिकता एउटा दर्ता गर्न लागिरहेछु। उहाँले एक वर्ष लाएर ठुङ्छु ठुङ्छु भन्ने शब्द उहाँ जस्तो एउटा पार्टीको प्रेसिडेन्ट बस्नु भएको, एउटा इलेक्टेड भएर सभासद हुनुभएको, एजुकेटेड मेम्बर, अनि आफूले आफै शिक्षित भन्ने व्यक्तिले म एक वर्ष लाएर ठुङ्छु भनेपछि म एउटा राजनीतिज्ञ व्यक्ति हो, म मेरो माथि एक वर्षभित्र या मेरो माथि कुनै प्रकारको हमला नै गर्छु।
कहाँ हो सदर थानामा?
म पुलबजार थानामा गर्छु, किन उहाँहरू विजयमाईको म पुलबजार थानामा गर्छु। र यो शब्द म उहाँलाई यही कुरो भन्न चाहन्छु, उहाँ गोमन साँप होइन, उहाँ गनेउला हो। गनेउला हो, भर्सेर हिँड्ने, उभिएर हिँड्ने होइन, गनेउला हो। किन भन्नुहुन्छ भने उहाँ 2013मा भागेर मेरो घरमा आउनुभएको थियो र उहाँसँग भागेर हामी सिक्किममा जाँदा उहाँले सिक्किममा लाँदाखेरि सिक्किमबाट पकडा परेर आएको। त्यस बेला उहाँको गोजीमा कति पैसा थियो र कसले दियो, अनि उहाँ कसको जुत्ता लाएर चाहिँ सिलगढीबाट जलपाइगुडी जेलमा जानुभएको थियो, उहाँले कुरा नखोजे हुन्छ, गनेउला हो उहाँ। अनि यो कुरो हेर्नुहोस्, मैले मेरो ग्रुपमा पार्टीगत विषयमा केही लेखेको थिएँ भने टिएमसीको लिडर आदरणीय हाम्रो एनबी खस सरले भन्नुभयो भने म मान्छु, उहाँ प्रवक्ता हो। रमेश कडेरिया भाइ टिएमसीको भन्नु भने मान्छु, निर्मल सिंह दाजु लोकल हो भने मान्छु। मेरो ग्रुपमा लेखेको, रेलिङ कैजने समष्टिमा लेखेको बिजनबारी ब्लक प्रेसिडेन्ट आदरणीय भाइ परवरेश सुब्बाले भन्यो भने म मान्छु। शान्ता दिदी, एलबी राई दाजुहरूको कुरा नै छोडिदिउँ, तर विनय दाजु भर्खरै टिएमसीमा जोइन भएको, नेपालीमा एउटा उखान छ नि, भर्खर ल्याएको बुहारीले चाहिँ काम देखाउँछ भने जस्तो, उहाँले यस्तो काम देखाएर बिना बित्तको कुरो गर्नु सुहाउँदैन। उहाँलाई म यही मार्फत, यही च्यानल मार्फत, तपाईँहरू मार्फत, मिडिया मार्फत यही भन्न चाहन्छु, उहाँले यस्तो शब्द नगर्नु र म माथि केही भएको खण्डमा त्यसको पूर्ण जिम्मेवारी आजदेखि उता विनय तामाङ हुनेछ भनेर म सबैको अगाडि यही कुरो भन्न चाहन्छु।
तपाईँले त्यसमा लेख्नु चाहिँ के भएको थियो?
मैले ग्रुपमा लेखेको थिएँ, टिएमसी पार्टीले झुटको राजनीति गर्दैछ, टिएमसी पार्टीले झुटको राजनीति गर्दैछ, पर्जापट्टाको कुरा गर्दैछ, पर्जापट्टा सबैलाई दिएको खोइ त, द्वारे सरकार भने खोइ द्वारे सरकार, भोलिन्टियर टिचर भन्दैछ, कसलाई दियो एपोइन्टमेन्ट? मैले त्यही कुरोहरू लेखेको थिएँ, जो कुरो साँचो कुरो छ, आशालाई उयो देखाउँदैछ, के अरे आइसिडिएसलाई देखाउँदैछ, यी कुरो ढाँटको राजनीति गर्दैछ, यो कुरो चाहिँ यो सही कुरो चाहिँ होइन भन्ने कुरो मैले लेख्न चाहेको थिएँ। मैले मेरो ग्रुपमा, मेरो पार्टीको ग्रुपमा, मेरो समष्टिको ग्रुपमा लेखेको थिएँ। अनि मैले भोलिन्टियर टिचरहरूलाई भनेको थिएँ, मैले टिएमसीका साथीहरू, टिएमसीको लिडरहरूले उनीहरूको क्याडरलाई लाउने कोसिस गर्दैछ, हेर्नुहोस्, र तपाईँहरू टिचर जो स्कुलमा भोलिन्टियर गरिरहनु भएको छ उनीहरूलाई होइन भन्ने कुरो लेखेको थिएँ। यसको जवाब चाहिँ टिएमसी पार्टीले दिनु पर्थ्यो। उहाँ त एउटा टिएमसी पार्टीको केही पनि होइन, एउटा साधारण सदस्य मात्र हो मैले जान्दाखेरि। र त्यस कारणले गर्दा यो कुरो चाहिँ विनय दाजुलाई यस्तो कुरोमा मैले दिएको कुरो त्यसको पूर्ण जिम्मेवारी विनय तामाङ रहनेछ भनेर आज सम्पूर्ण यही कुरो जानकारी गराउन चाहन्छु।
जसो बयान फिर्ता लिनुपर्छ, माग गर्नु हुँदैन?
हेर्नुहोस्, विनय तामाङले आफूले आफूलाई म भयङ्कर हो भन्ने सोच्छ है, म शिक्षित व्यक्ति हो भन्ने कुरो सोचेको रहेको छ र उहाँले बयान फिर्ता लिएर पनि म माथि केही भयो भने त्यसको जिम्मेवारी केही हुँदैन। विनय तामाङले म माथि केही भयो भने त्यसको जिम्मेवारी लिनुपर्छ, बयान फिर्ता लिनु होइन। त्यसको जिम्मेवारी चाहिँ पूर्ण रूपले विनय तामाङ।